वंशको नागरिकता दिनु पर्यो। अन्ताबाट आउने भाङ्गे भाङ्गीलाई पनि वंशको नागरिकता दिनु पर्यो। अब ल तपाईँको हालत के हुन्छ यहाँ? 1980मा भारत सरकारको परराष्ट्र मन्त्रालयले डाटा निकालेको छ। भारतीयहरू नेपालमा चाहिँ 38 लाख भारतीयहरूले नेपाली नागरिक पाएछन् भनेर 80मा, 90मा 23 लाख चाहिँ भारतीयहरूले नागरिक पाएछन्। ल गर्नुहोस्, 38 त्यो भयो, 23 लाख त्यो भयो, 2000 सालमा गएर 20 लाखले नागरिकता ल्याएछन्। यो 18 वर्षको हिसाब छैन। अब तपाईँ हामी चाहिँ यहाँका रैथाने अल्पमत पर्ने चाहिँ सिधै छ स्थिति। अनि हाम्रा नेताहरू असाध्य समृद्धिको कुरा गर्नुहुन्छ, ठेकदारहरू तपाईँ चाहिँ विकास समितिमा ल भन्नुहोस्, बल्ल बल्ल पप्पु कन्स्ट्रक्सनलाई मुद्दासम्म चलाएन अहिले साथीहरूले, धन्यवाद दिन्छु मैले। ठुला ठेकदारहरू माननीय, अनि सहकारी सञ्चालकहरू माफियाहरू माननीय, ब्याङ्करहरू ब्याङ्कका अध्यक्षहरू माननीय। तपाईँको कानुन बनाइदिन्छन् त्यसलाई माननीयले, तपाईँको नियम बनाइदिन्छन्, तपाईँको विकास गरिदिन्छन्। ल भन्नुहोस्, त्यस कारणले अहिले पनि अप्ठ्यारो छ स्थिति। अब त्यो चाहिँ समाजवाद उन्मुख छ संविधानमा। यदि समाजवाद उन्मुख यो सरकारले काम गर्न थाल्यो भने देशी विदेशी शक्तिहरूले यिनलाई घाँटी निमेटेर फालिदिन्छन्। हेर्नुहोस्, उनीहरूको जे जे योजना हुन्छ विश्व ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषले जे जे निर्देशन दिन्छ त्यो हो यहाँ अहिले पुरा गर्ने। यो सरकारमा यदि टिक्ने हो भने ल भन्नुहोस्। अनि हामीले आशा गर्छौँ जतिसुकै चुनावमा गफ गरे पनि, हल्ला गरे पनि, अब घिउ खाए पनि गौवा त्यही छ भन्छन् नि नेपाली एउटा उखान। अब यो 7 महिनामा सरकारले ठुल्ठुला कल कारखाना खोलेन हामी भन्दैनौँ। पहिले पञ्चायतमा खोलिएका कल कारखाना त बेचेर खाएर गए, उनीहरू त मोटाएर बसेका छन् अहिले तिनै नोट गनेर आनन्दले बसेका छन्। अहिले पिरलो छ, माओवादी र एमाले मिलेर चुनाव लडेर भित्ता भएर ठोकिनु पऱ्यो, उनीहरू रुवावासी छ। तर तपाईँ चाहिँ अहिले भर्खरै यो सरकारले कल कारखाना खोलेन, उद्योग धन्दा खोलेन, खानी फ्याक्ट्री खोलेन हामी भने छैनौँ। महँगी त नियन्त्रण गर्नु पर्यो नि त। तपाईँहरू त यहाँ आफ्नो किसानी होला, यताउति होला, यहाँ नजिकै छ चाहिँ भारत, त्यहाँबाट सस्तो ल्याउनुहुन्छ। म त काठमाडौँ बस्छु, किनेर खानुपर्छ। ल हजुर, त्यसो भएको हुनाले अब महँगीले यति चरम सीमा नाघेको छ। म त्यो दलाल व्यापारीहरूलाई सरकारले किन केही गर्न सक्दैन? किन केही गर्न सक्दैन भने माछोलाई बोल्न मिल्दैन, किनभने माछो पानीमा हुन्छ, आँ गऱ्यो भने मुखभरि पानी जान्छ। त्यस्तै दलाल व्यापारीहरू, ठुला ठेकदारहरू, तस्करहरू, उनीहरूले नै हो चुनावमा जिताएको। जतिसुकै चाहिँ कुरा गरे पनि, पार्टीले नाम जे राखे पनि हामीले बुझेका छैनौँ र। जब दलाल व्यापारीहरूको चाहिँ सहायताले चुनाव जितिएको छ, जब माफियाहरू चाहिँ तपाईँ चाहिँ सहकारीका माफियाहरू, ब्याङ्करका माफियाहरू, तिनीबाट चाहिँ चुनाव जितिएको छ भने उनीहरूलाई के गरी कारवाही गर्नुहुन्छ? त्यही माछोलाई बोल्न नमिले जस्तो ऊ पानी छोडेर बाहिर आएर मुख आँ गर्ने कुरा भएन, त्यही पानीमा आँ गर्दा मुखमा पानी पस्छ हेर्नुहोस्। त्यही भएर साथीहरूले सक्नु भएन। अहिले पनि कुरा आयो, एउटा 13 वर्षको बालिकालाई बलात्कार हुन्छ, एउटा मृत्यु त्यही भयो, त्यसपछि मारिन्छ, मारिएपछि उसको पत्तो लाग्दैन, उसको पत्तो लाग्ला भनेरै त्यो दोषी प्रमाण सुरक्षा गर्ने चाहिँ राज्यको पछ्यातो दोषी प्रमाण चाहिँ नष्ट गरिन्छ। ल भन्नुहोस्। अनि प्रधानमन्त्री भन्नुहुन्छ 12 वर्ष अनि पत्ता लगाउन सक्छ भनेर। यही हो चाल। सरकारले गर्न सक्ने काम गरेन भन्ने हो हाम्रो। महँगी नियन्त्रण गर्नु पर्यो, महँगी नियन्त्रण गर्नु पर्यो भने के गर्छ? पहिला टिभीमा खबर गर्छ, हामी तिमीहरूको दोकान जाँच्न आउँदैछौँ है भनेर अघिल्लो बेलुकी टिभीमा खबर गर्छ सरकारले।
अनि ती दुई नम्बर धन्दा गरेर दाम कमाएकाले सरकारी मान्छे आउने बेला पैसा बनाएर राख्छन् खोल्टिया। दसैँ मान्नु होला हजुर। म त लेखा समितिको सभापति पनि भएको मान्छे हो। म त 3 चोटि सदनमा मैले हेरेको मान्छे हो। म त 9 महिना क्याबिनेटमा बसेर हेरेकै मान्छे हो। नेपालमा राजनीति गर्नेहरूले के गर्छन् भन्ने कुरा त मैले तपाईँलाई गफ लागेको होइन, मैले त आँखाले देखेको छु। यही बेला हो दसैँ मान्नको लागि भ्रष्टहरूलाई, ठुल्ठुलो पदमा बस्ने भ्रष्टहरूलाई दसैँ मान्नको लागि नोटका बिटा आउने यही बेला हो। नेताहरूलाई दसैँ मान्नको लागि आउने यही बेला हो। दाम दिएर ठुलो महत्त्वपूर्ण न्यायपालिकामा बसेका न्यायाधीशहरूलाई पैसा आउने बेला यही हो दसैँ मान्न। दसैँ मान्न त दिन पाइयो नि। आफ्नो मुद्दा छ फाटा, मुद्दा हान्न आदिन, मुद्दा छिन्दै यदि मलाई जिताइदियो भन्न त भएन। हजुरलाई चाहिँ दसैँ मनाउन भएन। मलाई पनि त्यस्ता उपहार आएको थिए। त्यसो भएको हुनाले अहिले पनि गणतन्त्र आएको, धर्मनिरपेक्षता आएको, लोकतन्त्र आएको, नेपाली जनतालाई एकातिर खुसी छ भने अर्कोतिर झन् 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 उत्पीडन बढेर गएको छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अप्ठ्यारो ठाउँमा पर्दै गइरहेको छ। विदेशीहरूले च्यापेर लगेका छन्, उठ भने उठ, बस भने बस गराइरहेका छन्। यो बेलामा साथीहरूले सत्ताको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा सौदाबाजी गर्ने होइन। देशको राष्ट्रियता, सार्वभौमता र नेपाली जनताको स्वाभिमानको लागि खडा हुनुपर्छ। तस्करहरूको अगाडि सम्झौता होइन, माफियाहरूको अगाडि घुँडा टेक्ने होइन। त्यसो भएको हुनाले अहिले पनि मैले सुझाव दिन्छु, समर्थन गरेका छौँ। केही दिन मात्रै सहन्छन् जनताले, अति भयो भने जनताले सहन्नन्। जसरी हिजोका शासकहरू गए त्यही बाटो जानुपर्ने हुन्छ। त्यस कारण मैले यो सुझाव दिन्छु विद्यार्थी साथीहरूलाई, तपाईँहरूलाई चाहिँ आफ्ना संरक्षकहरूले नातापाताले भन्ने कुरा के हो भने विद्यार्थीहरूले राजनीति गर्नुहुन्न। अहिलेका विद्यार्थीहरूले गर्ने कुरा त बढीभन्दा बढी ल्यापटपमा आँखा गाड्ने अनि मोबाइलमा आँखा गाड्ने, त्यतिले मात्रै हाम्रो विकास हुँदैन। हामी त बुढा भइसक्यौँ, यो नेपाल त तपाईँहरूको जिम्मा छ। त्यस हुनाले यो देशमा शासकहरूले के गरिरहेका छन्, विदेशीहरूले यो देश खान के षड्यन्त्र गरिरहेका छन्, अनि स्कुलका मास्टरहरूले के शिक्षा दिन्छन्, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। र भोलि नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता बचाउने तपाईँहरूले विद्यार्थीहरूले राजनीति गर्नुपर्छ। म आफू पनि विद्यार्थी जीवनबाट राजनीति गर्दै आएको, म रातारात चित्र बहादुर भएको होइन। त्यस हुनाले तपाईँले राजनीति गर्ने आफ्नो किताब नपढ्ने होइन, आफ्नो किताब पनि पढ्नुपर्छ र साथसाथै तपाईँ चाहिँ अब मलाई धेरै खुसी लाग्यो, टाढाबाट पनि साथीहरू आफ्नै सम्मेलनमा आउनुभएको छ। त्यस कारणले तपाईँहरूले बुझ्नुहोस्, राजनीति गर्ने भनेको राष्ट्रको चाहिँ सरकारमा बस्नेको नीति के छ। तपाईँले देखिहाल्नुमा भ्रष्टाचार गर्ने नीति छ, तस्करी गर्ने नीति छ, राजनीति गर्नेहरूले जतिसकेको धेरै कमाउने नीति छ, शान देखाउने नीति छ। त्यो प्रवृत्तिको विरुद्धमा तपाईँ अहिलेदेखि सङ्गठित हुनुपर्छ, अहिलेदेखि बुझ्दै जानुपर्छ। त्यसो हुनाले म अहिले समय धेरै लिएँ र तपाईँहरूको यो 21औँ राष्ट्रिय सम्मेलनले सक्रिय, सशक्त, सक्षम नेतृत्वको चुनाव गर्नुहोस् र तपाईँ चाहिँ खालि नेतृत्वमा गएर मात्रै चाहिँ जम्मै गर्न सकिन्छ भन्ने कुरा होइन। विद्यार्थी सङ्गठनमा बसेर, तल बसेर, कमिटीभन्दा बाहिर बसेर पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ पक्षमा आवाज भङ्गाउन सकिन्छ। र नेपालमा छरिएर रहेका नेपालीहरूको बिचमा जो अन्धविश्वास छ, रूढिवादले ग्रस्त छ, यो समाजलाई चाहिँ सुसज्जित गराउने, सङ्गठित गर्ने वैज्ञानिक दृष्टिकोण पहिले त आफूले बुझ्न पर्यो र जनसमुदायलाई एउटा वैज्ञानिक चेतना दिने र राष्ट्र सबैभन्दा सर्वोपरि हो। हामीले जतिसुकै पढे पनि, जतिसुकै सम्पत्ति जम्मा गरे पनि हामी जान्छौँ। त्यस कारणले राष्ट्रलाई सर्वोपरि गरेर हाम्रो अध्ययन, हाम्रो जागिर, हाम्रो व्यापार यो सबै गर्दाखेरि राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ भन्ने मैले चाहिँ यहाँहरूलाई सुझाव दिन्छु। अन्तिममा राष्ट्रिय जनमोर्चालाई निम्तो गरेर यो कार्यक्रमको उद्घाटन गर्ने अवसर र यहाँहरूको अगाडि अब केही दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै हाम्रा कुरा सुन्न त्यहाँ बाटोमा ऐनदेखि उभिएर कष्ट गरेर चाहिँ हाम्रो विचार सुन्न उभिनुभएका सम्पूर्ण झापावासी दाजुभाइ दिदीबहिनीहरूलाई फेरि मैले एकचोटि धन्यवाद दिँदै यो सम्मेलनको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। नेपालको राष्ट्रिय आवश्यकता भन्दा विदेशीहरूको इसारामा देशमा सङ्घीयता लादिएको छ। विद्यार्थीहरू पढ्ने लेख्नेको साथसाथमा राष्ट्रिय जनमोर्चाले चलाएको यो राष्ट्रिय स्वाधीनताको आन्दोलनमा पनि तपाईहरूको सहभागिता रहोस् भन्ने अपेक्षा सहित अनेरासवि छैठौँको 21औं राष्ट्रिय सम्मेलनलाई शुभकामना दिएर बिदा हुनुभएको छ। म फेरि पनि युनियनको तर्फबाट हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई सार्वजनिक मन्तव्य राखिदिनु भएकोमा धन्यवाद दिँदै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एउटा सूचना आएको छ, होटल ग्रेस रेस्ट क्याम्पमा स्टाफ अशोक राईको मोबाइल जियोनी V5 second फ्लोरमा चार्ज गरिरहेको अवस्थामा हराएको छ। कसैसँग साटिएको भए अथवा भेटाउनु भएको भए सम्पर्क गरिदिनु होला भन्नुभएको छ। यही स्टेजको पछाडिको होटलको स्टाफको मोबाइल हराएको छ, कोही साथीहरूको झोलामा परेको छ भने त्यसलाई सम्पर्क गरिदिनु होला भन्ने सूचना जारी गर्दै अब तपाईँहरूको बिचमा आफ्नो छोटो शुभकामना सहित सङ्गीत प्रस्तुत गरिदिनु हुनको निम्ति म रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सदस्य हेमराज आश्रमलाई स्टेजमा निम्त्याउँछु।
लाइभ रहेछ होइन? अब हामी पनि आउनु पऱ्यो नि है लाइभमा त, नआउने होइन? को को फ्रेन्ड छ मलाई पनि देख्छ कि अब हामी हेर्ने हुन्छ। क्यामेरा घुमा।
अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। हजुर आदरणीय प्यारा विद्यार्थी साथीहरू, यही गीत हामी यही गीतको माध्यमबाट यो 21औं राष्ट्रिय सम्मेलन अनेरास्ववियु छैठौँको 21औं राष्ट्रिय सम्मेलनलाई हामी यो सम्मेलनबाट जुझारू एकदमै कर्तव्यनिष्ठ नेतृत्व चयन गर्न सकोस् हामी शुभकामना दिन चाहन्छौँ रक्तिम सांस्कृतिक अभियानको तर्फबाट। यो गीत यहाँहरू सबैकोले गाउनुहोला। अक्टोबर क्रान्तिलाई लाल सलाम। आजभन्दा 100 वर्ष अगाडि रुसमा कमरेड लेनिनले जुन क्रान्ति सम्पन्न गरे त्यो क्रान्तिको प्रभाव अहिले नेपालमा पनि छ। त्यो क्रान्तिको आस्था अझै पनि विश्वमा जिउँदो रूपमा छ। त्यसैले नेपालमा अक्टोबर क्रान्तिको स्मरण गरिनुपर्छ। यो युवा जगतले, यो विद्यार्थी जगतले फेरि एकचोटि अक्टोबर क्रान्तिलाई सम्झनु पर्ने बेला आएको छ। फेरि गरिब दुखी निमुखा किसान र मजदुरहरूको त्यो क्रान्तिलाई सम्झिनु पर्ने आएको छ। सोभियत सत्तालाई सम्झिनु पर्ने बेला आएको छ। सोभियतको लाल गार्डलाई सम्झिनु पर्ने बेला आएको छ। यति बेला फेरि तिनै महान नेता लेनिनलाई लाल सलाम दिँदै यहाँहरूको बिचमा अक्टोबर क्रान्तिलाई सबै तपाईँहरू सबैले लाल सलाम भन्नुहोला। अक्टोबर क्रान्तिलाई अलि साह्रो उठेर एकचोटि अक्टोबर क्रान्तिलाई, अझ एकचोटि अक्टोबर क्रान्तिलाई, महान नेता लेनिनलाई। आहा, ल यही ट्र्याकमा यहाँहरू सबैले ताली दिएर हाम्रो विष्णु शर्मा लगायत सम्पूर्ण कलाकार साथीहरू आउन लाग्यो। आहा आहा, यो मनिटर अलिक देख्नु, सबैले एकचोटि ताली, ल एकचोटि सबैले उठेर आयो, एकचोटि उठ्नुहोस्। आहा, सबै हो, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। ल एकचोटि ताली सबैले, सबैले आदरणीय विद्यार्थी साथीहरू सबैले एकचोटि उठेर हल्ला गर्नुहोस्। लेनिनग्राड उठ्दैछ, मक्किँदैछ पुँजीवाद, स्वर्गगाड ढल्दैछ, जन्मिँदैछ समाजवाद। हो कि होइन? लेनिनग्राड उठ्दैछ, मक्किँदैछ पुँजीवाद, स्वर्गगाड ढल्दैछ, जन्मिँदैछ समाजवाद। अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। सबैले अक्टोबर क्रान्तिलाई, सोभियत सत्तालाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। ल अन्तिम टुक्का छ, एकचोटि सबैले हात माथि गरौँ त साथीहरू, विद्यार्थी साथीहरू। ल एकचोटि फेरि हल्ला गरौँ। आहा। सोभियती सत्ताको साहसिलो 10 दिन, विश्व ननिदाएको समाजवादको जन्मदिन। हो कि होइन? सोभियती सत्ताको साहसिलो 10 दिन, विश्व ननिदाएको समाजवादको जन्मदिन। अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल। अन्तिम सबैलाई अक्टोबर क्रान्तिलाई लाल, सोभियत सत्तालाई। धन्यवाद।
धन्यवाद रक्तिम सांस्कृतिक अभियानका कलाकार मित्रहरूलाई। उहाँहरूको प्रस्तुति अहिले पनि राख्दै जानेछौँ भन्ने कुरा तपाईँहरूको बीचमा जानकारी गराउँदै सम्मेलन सफलताको शुभकामना दिनुहुनका निम्ति अखिल नेपाल शिक्षक सङ्घका केन्द्रीय सदस्य दिनेश थापालाई शुभकामना मन्तव्यको लागि मञ्चमा निम्त्याउँछु।
यस अन्यराष्ट्रिय छैठौँको 21औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका अन्यराष्ट्रिय छैठौँका अध्यक्षज्यू, यस सम्मेलनमा प्रमुख अतिथिको रूपमा उपस्थिति दिनुहुने राष्ट्रिय जनमोर्चाका अध्यक्ष कामरेड चित्र बहादुर केसीज्यू,
कतिजना भ्यू छ?
मञ्चमा अतिथिको रूपमा आसित हुने माननीय सांसद
मलाई पनि देखाउ, मलाई पनि देखाउ न कस्तो रहेछ। कहाँ जानु त तेर्सनु पर्छ।
दुर्गा पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका केन्द्रीय प्रवक्ताज्यू,
भएन अहिले।
विभिन्न जनवर्गीय सङ्गठनका नेतागणहरू,
खै छड त।
विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधि साथीहरू, यस सम्मेलनलाई सफल पार्न आउनुभएका मेचीदेखि महाकालीसम्मका, हिमालदेखि तराईसम्मका सबै भूगोलका 77 जिल्लाबाट पाल्नुहुने विद्यार्थी, प्रतिनिधि, पर्यवेक्षक मित्रहरू, सर्वप्रथम म अखिल नेपाल शिक्षक सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। हार्दिक अभिवादन। उपस्थित महानुभावहरू,
सबै देखाइदिनु है।
आज नेपालको पूर्वी जिल्ला झापाको यस भूगोलबाट अखिल छैटौँले शैक्षिकमा उदारीताकरण छ, शैक्षिकमा निजीकरण छ, यसको विरुद्धमा हाम्रो राष्ट्रिय सम्मेलन अगाडि बढाइरहेका छौँ भन्ने उद्घोषका साथ राष्ट्रिय सम्मेलन सफल गर्न गइरहेको छ। सर्वप्रथम म अखिल छैटौँको यो 21औं राष्ट्रिय सम्मेलनलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी चाहिँ बत्तल बाल्ने हो क्या, हामी चाहिँ कोठा बाल्ने हो क्या बत्तल।
साथै आज देशमा देखा परेको शिक्षा सन्दर्भमा भर्खरै यहाँ केही विद्यार्थी साथीहरूले आफ्नो मत प्रकट गर्दा भन्नुभयो, समाजवाद उन्मुख, संविधानमा समाजवाद उन्मुख कुराहरू आएको हुनाले समाजवाद उन्मुख शिक्षा छ, यस्ता खालका कुराहरू उहाँहरूले राख्नुभयो। यसबारेमा म अलिकति केही कुरा राख्न चाहन्छु। हामीलाई थाहा छ, आज दुई तिहाईको यो समाजवादी सरकारले शिक्षा ऐनलाई संशोधन गर्न नसकेर, संसदमा टेबल गर्न नसकेर हाम्रो माननीय सांसद यहीँ हुनुहुन्छ, त्यो शिक्षा ऐनलाई संसदको सचिवालयको तामेलीमा थन्क्याएको छ।
म एकछिन बिजी छु कि, एकछिन बिजी छु। हार्दिक दिखे के
खै युवाहरूले त्यसलाई घचघच्याउन सक्नुभएको? खै त्यो शिक्षा ऐन संशोधन गरेको? त्यो शिक्षा ऐनले संशोधन गरेर विद्यार्थीका आवाजहरूलाई, विद्यार्थीका समस्याहरूलाई, तमाम नेपाली शिक्षकका समस्याहरूलाई, तमाम नेपाली शिक्षामा देखिएको निजीकरण, उदारीकरण तथा शिक्षामा देखिएको व्यापारीकरणलाई अन्त्य गर्नको लागि खै पहल कदमी गरेको र खै त्यसका लागि खबरदारी गरेको थिए हाम्रा आदरणीय विद्यार्थी प्रतिनिधिहरूले। त्यसकारण आजको यो दुई तिहाईको सरकारले समाजवाद उन्मुख शिक्षा नीति ल्याउँदैन। हामीलाई लागेको कुरा त्यो।
कहाँ गयो अङ्कल यार?
हामी शिक्षकहरूलाई सरकारले जे पाठ्यक्रम दिने हो त्यही पढाउने हो, सरकारले जे पाठ्यपुस्तकहरू दिन्छ हामीले त्यही पढाउने हो। त्यो पढाइरहँदा आज किन सरकारले व्यावहारिक शिक्षाका पाठ्यक्रमहरू निर्माण गर्न सक्दैन? किन आज शिक्षा सम्बन्धीका नयाँ नीति कार्यक्रमहरू ल्याएर शिक्षकहरूलाई पढाउन लगाउन सक्दैन? त्यसकारण आज यो शिक्षामा देखिएको विकृति, विसङ्गति तथा शिक्षामा देखिएको एउटा आरोप शिक्षकहरूलाई लागेको, विशेष गरेर सामुदायिक विद्यालयका शिक्षकहरूलाई लागेको आरोप, शिक्षामा गुणस्तर छैन, शिक्षाको गुणस्तर खस्कियो, यो आरोप तमाम नेपाली शिक्षकहरूलाई लाग्ने गर्दछ।
बोलाएको कसले? कोतिर त्यो
तर त्यसको जिम्मेवार नेपाली शिक्षकहरू होइन, त्यसको जिम्मेवार स्वयं यो देशको सरकार हो, यो देशका राजनीतिक पार्टीहरू हुन्, जसले नेपाली शिक्षकहरूलाई राम्रो खालको पाठ्यक्रम, व्यावहारिक पाठ्यक्रम निर्माण गरेर विद्यार्थीहरूलाई पठन पाठन गर्न लगाउँदैन र तमाम विद्यार्थीहरूलाई 10, 11, 12 पास गरेपछि सबै साउदी, कतार, मलेसियातिर धकेल्ने काम यो राज्य व्यवस्थाले गरेको छ।
यता भइरह कि
स्वयं हाम्रा अध्यक्ष कामरेड चित्र बहादुर केसीले अरबका खाडीका दुःख दर्द व्यक्त गरिसक्नुभयो, नेपालीहरूले पाएको दुःख दर्द। त्यो दुःख भोग्न जाने भनेका यो देशका शैक्षिक बेरोजगारीहरू हुन्। शैक्षिक बेरोजगार निर्माण गर्ने भनेको यो राज्यले, यो सरकारले गरेको छ। त्यसकारण यो राष्ट्रिय अन्य राष्ट्रिय छैटौँको यो वर्तमान राष्ट्रिय सम्मेलनले, 21औं राष्ट्रिय सम्मेलनले त्यस्ता शैक्षिक विकृति विसङ्गतिको विरुद्धमा खबरदारी गर्ने खालको नेतृत्व चयन गर्न सकोस् र त्यस सन्दर्भका नीति निर्माणहरू त्यस राष्ट्रिय सम्मेलनले तय गरोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
विमल
धन्यवाद शुभकामना मन्तव्यको लागि। पुनः सम्मेलन सफलताको शुभकामना दिन हुनका लागि अनेरा सभ्य छैठौँका पूर्व महासचिव तथा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य घनश्याम नेउपानेलाई निम्त्याउँछु।
भेट्यो।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैठौँ को ऐतिहासिक 21औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष श्रद्धेय चित्र बहादुर केसीज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष तथा माननीय सांसद दुर्गा पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका केन्द्रीय प्रवक्ताज्यू, त्यस्तै मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न जनवर्गीय सङ्गठनका नेता साथीहरू र यो ऐतिहासिक 21औं राष्ट्रिय सम्मेलनलाई सफल बनाउनको निम्ति पूर्व मेची तथा पश्चिम महाकालीबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट जुझारु अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम म अन्रासोई छैठौँको 21औं राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्व अतिथिगणले धेरै कुरा राखिसक्नु भएको छ। मैले अत्यन्तै संक्षिप्तमा के मात्र भन्न चाहन्छु भने अन्रासोई छैठौँको गर्विलो इतिहासमा टेकेर आज पूर्वी नेपालको यस बिर्तामोडमा अन्रासोई छैठौँको ऐतिहासिक राष्ट्रिय सम्मेलन हुँदैछ। यो राष्ट्रिय सम्मेलनले नेपालको विद्यार्थी आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिको विरुद्धमा, नेपालको विद्यार्थी आन्दोलनमा देखा परेका भ्रष्टीकरणको विरुद्धमा विगतदेखि जुन प्रकारले आफ्नो आवाजहरू बुलन्द गर्दै आयो, विगतदेखि उसले जुन प्रकारका विचारहरू अगाडि सार्दै आयो, जुन राजनैतिक मुद्दाहरूलाई अगाडि ल्याउँदै आयो, ती मुद्दाहरूलाई निरन्तरता दिनको निम्ति नेपालको सन्दर्भमा देखा परेको राजनैतिक भ्रष्टीकरणलाई अन्त्य गर्नको निम्ति, नेपालको सन्दर्भमा देखा परेको आर्थिक भ्रष्टीकरणको अन्त्य गर्नको निम्ति, नेपालमा पछिल्लो समयमा बढेको महँगी भ्रष्टाचार र व्यभिचारका घटनाहरूको अन्त्य गर्नको निम्ति अन्रासोई छैठौँले यो सम्मेलन मार्फत एउटा सशक्त प्रकारको नीति तय गर्नेछ। अन्रासोई छैठौँले यो सम्मेलनबाट एउटा जुझारु र मिलिटेन्ट प्रकारको एउटा समिति चयन गर्नेछ, जुन समितिले नेपालको विद्यार्थी आन्दोलनमा अन्रासोई छैठौँको नेतृत्वलाई अझ बढी बलशाली बनाउनेछ। नेपालको विद्यार्थी आन्दोलनमा अन्रासोई छैठौँको भूमिकालाई अझ प्रभावकारी बनाउने म आशा र अपेक्षा राख्दै यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद युनियनका पूर्व महासचिव घनश्याम नेउपानेलाई। पुनः सफलताको शुभकामना दिनुहुनका लागि अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सदस्य तुलमान राईलाई निम्त्याउँछु।
अखिल छैठौँको ऐतिहासिक 21औं राष्ट्रिय सम्मेलनका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा शक्तिशाली धरोहर एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमरेड चित्र बहादुर केसीज्यू, राष्ट्रिय जनमोर्चाको उपाध्यक्ष एवं प्रतिनिधि सभाका सांसद कमरेड दुर्गा पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कमरेड, ड्यासमा रहनुभएका विभिन्न उपस्थित अतिथि कामरेड र राष्ट्रिय जनमोर्चा जसको जनवर्गीय मोर्चाका सम्पूर्ण कामरेडहरू र यो सम्मेलनलाई साँच्चीकै एउटा निर्णायक मोडमा लानको लागि भोलिका तमाम शिक्षा र शैक्षिक क्षेत्रमा भएका विकृति र विसङ्गतिको विरुद्धमा एउटा साँच्चीकै दिशा निर्देश गर्ने खालको सक्षम टिम बनाउनका लागि, सक्षम समिति बनाउनका लागि देशको 77 जिल्लाबाट पाल्नुभएका मेरा आदरणीय भविष्यका तारा विद्यार्थी कामरेडहरू, अखिल नेपाल जनजाति सम्मेलनको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोला। आज यो बिर्तामोडको एउटा क्रान्तिकारी भूमिबाट र यो स्टेजबाट 2 मिनेटमा शुभकामना दिइरहँदा यसको इतिहास यो स्थानसम्म आउनका लागि हामीले गरेका खबरदारी र पहरेदार र पहल कदमीहरूको विषयमा बोलिएन भने जनजाति सम्मेलनले त्यो महाभुल गर्नेछ।
त्यो दिशामा म आफूले केन्द्रित बनाउन चाहन्छु। हामीले थाहा छ 62-63 को एउटा आन्दोलन निश्चित रूपमा लोकतन्त्र प्राप्तिको लागि दिशा निर्देशित थियो, जसले ल्याएका र सबल पक्षहरूले चाहिँ संस्थागत गर्न लानुपर्ने थियो। यो अहिले पनि छ, भोलि पनि हुनेछ। तर त्यसको विरुद्धमा आज लोकतन्त्रका मूल्य र मान्यतालाई संस्थागत गर्ने दिशा निर्देशन गर्नुपर्ने बाटोको विरुद्धमा जबरजस्त ढङ्गले देशी विदेशी, विशेष गरी दलाल र साम्राज्यवादी मुलुकहरूबाट चाहिँ जबरजस्त आज चाहिँ चुकुल लागेको तर जबरजस्ती सिसा फोडेर जुन संसदमा भित्राइएको, सदनमा भित्राइएको एउटा सङ्घीयताको मुद्दाले आज यो पेचिलो बनेको छ र जनजाति सम्मेलन आज उभिएर ठुलो चौडो छाती भएर यहाँ यो ठाउँमा बोल्नु परेको छ। हामीले सद्भाव खलबलिन्छ, चुच्चे र थेप्चे बिचको राजनीति हुन्छ र धोती र टोपी बिचको राजनीति हुन्छ। सङ्घीयता नेपालको सन्दर्भमा टिकाउन सकिँदैन भनिरहँदा आज यही ठाउँमा हामी पटक पटक कुटिएको इतिहास छ, जसको एउटा शक्तिशाली साक्षी म पनि हो। म यही क्षेत्रको जनजातिको छोरो, राईको छोरो, लिम्बूको छोरो छु। तपाईँहरूकै भाइ पतेजु हो, तपाईँहरूकै दाजु माइती हुँ, तर यही क्षेत्रमा पटक पटक हामीले कुटिएको अवस्था हो। इतिहास साँची छ। मैले मिति लेखेको छु। 2066 साल मङ्सिरको 11 गते बिहिबारको दिन म सम्झिन चाहन्छु। यो धुलाबारीमा सङ्घीय राज्य परिषदका झापा अध्यक्ष कामरेड म चन्द्र सावाजीलाई सेवारो भन्न चाहन्छु। उहाँले एउटा राई जसले वर्गविहीन समाजवाद व्यवस्था ल्याउनुपर्छ भनेर यहाँ कार्यक्रम गरिरहँदा जातीय मैत्री सद्भाव खलबलिनु हुन्न भनेर जातीय मैत्री सद्भाव यात्रा कार्यक्रम गरिरहँदा कामरेडहरूलाई बिथोल्ने, कार्यक्रममा बिथोल्ने झापा अध्यक्ष चन्द्र लिम्बुजीलाई म सेवा भन्नुहुन्छ र अहिले उहाँले पक्कै पनि आत्मग्लानि भइराखेको छ। देखिसक्नुभयो सङ्घीयताको स्वरूप। म अर्को कामरेडले चाहन चाहन्छु, उहाँ आकाश राईजी हुनुहुन्थ्यो हाम्रो कार्यक्रममा बिथोल्ने। एउटा तुलमान रहेको कार्यक्रममा अर्को आकाश राईले विरोध गर्नु यो कस्तो खालको सङ्घीयता हो? म उहाँलाई क्वेसन गर्न चाहन्छु कामरेडहरू। अर्को कुरा म शक्ति थेबेजीलाई म सम्झिन चाहन्छु। त्यो दिन शक्ति थेबे एउटा लिम्बूको छोरा हो, मेरो मामा हो उहाँ, तर मेरो कार्यक्रममा बिथोलिनलाई नै उहाँ चाहिँ एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत हुनुभयो। त्यो राजनीतिक सिद्धान्त थिएन, वैचारिक स्तर पनि थिएन, तर उहाँले आज पक्कै पनि यही वरिपरि हुनुपर्छ, म यही वरिपरि म राजनीति गर्छु, जातीय अभियान गर्छु, मलाई जात प्यारो लाग्छ, मेरो भाषा प्यारो लाग्छ, मेरो संस्कार प्यारो लाग्छ र नेपालको 59 जाति जनजाति आदिवासीको नेतृत्व गर्छु। म 66 सालको स्याङ्जाको वालिङ अधिवेशनदेखि निरन्तर केन्द्रीय समितिमा छु। पार्टीले दिशानिर्देश गरेको छ जातीय अधिकार पाउनको लागि वर्गविहीन समाजवादबाट जानुपर्छ है, सङ्घीयताबाट होइन भन्दाखेरि म त्यतिखेरको भीषण मगरजीले सम्झन चाहन्छु। अहिले मल्लरानी गाउँपालिकाको अध्यक्ष म अमरदोज राणाजीलाई उहाँले कुटेको याद गर्दैछु। म मेरो मेमोरीमा रिकेप भइरहेको छ त पश्चिमको मगर के खानु आइस। अब सुन्नुहोस् कामरेडहरू, यो कस्तो खालको सङ्घीयता हो? प्युठानको एउटा अमरदोज राणा पूर्वमा आएर आउँछ भने एउटा भीषण राणाले चाहिँ धकेल्छ कुट्छ भने यो कस्तो खालको सङ्घीयता हो? प्रश्न गर्न चाहन्छु। यदि यहाँ वरिपरि हुनुहुन्छ भने आउनुहोस्, टेबलमा वैचारिक छलफल गरौँ, आउनुहोस् टेबलमा हामी एउटा राजनीतिक बहस गरौँ। यो मुलुकलाई समृद्ध बनाउनका लागि तपाईँको यो जबरजस्त युरोपले पठाएको खर्चले, युरोपले दिएको डलरले अनि तपाईँले ल्याएको जातीय मुभमेन्टले मेरो मुक्ति हुँदैन। म एउटा इमान्दार राईको बच्चा हुँ। एउटा राई युरोपमा कनेक्टेड छ, तर म एउटा राई आज सर्ववर्गविहीन समाजवादी व्यवस्था खोज्न वृद्धमुखमा आएको छु र छैठौँले सम्बोधन गरिरहेको छु भने तपाईँको सङ्घीयताबाट जातीयता मुक्ति हुन्न, लेखेर राख्नुहोस्। एउटा कुरा भन्छु म कामरेड, मलाई 3 मिनट समय छ, 1 मिनटमा बोनस मागे, 1 मिनट बोनस पाउँछु। त्यो दिन माननीय सांसद मिना पुन्जी यही हुनुहुन्छ, उहाँले कुटिएको, सुरेन्द्र भण्डारीजी यही हुनुहुन्छ, उहाँले कुटिएको। आज कैयौँ साथीहरू बागलुङ रोल्पा प्युठानमा निर्वाचित प्रतिनिधि भइसक्नु भएको छ। उहाँले भन्नुभएको छ मलाई बुटवलको हिजोको मिटिङमा, कामरेड त्यो कुरा राख्नु होला, भोलि बिहान फेरि वैचारिक लडाइँ गर्न हुन्छ कि भाला लिएर आउनुपर्छ, त्यो बिर्तामोड हामी आउन तयार छौँ भन्नुभएको छ। त्यस कारणले विद्यार्थी साथीहरू, your future star, तपाईँको भविष्य उज्जवल छ। हामीले यस्तो खालको शिक्षा प्राप्त गर्न सकेनौँ, त्यस कारणले यो शिक्षा विकृति र विसङ्गति सुध्रिनुपर्छ भनेर हामी यो पार्टीमा लागिरहेको छौँ। पार्टीले लिएको निर्देश लाइन ठिक छ, मेरो नजिकमा आइसक्यो। अब मैले बोनस चाहिँ आधी मिनट मात्रै माग्छु। यसो भनिरहँदा के हुन्छ भन्दाखेरि म भन्नै पर्ने हुन्छ। म बोल्दै थिएँ, जनजाति आदिवासी निश्चित रूपमा हाम्रो भाषा प्यारो छ, संस्कार प्यारो छ। अघि नै मुडियारी भाषामा नाच्नुभयो, त्यो कसैले बुझ्दैन। अन्त्यमा मैले यो अखिल छैटौँको 21औँ एउटा राष्ट्रिय सम्मेलन जसले आँट्नुभयो, यो हिम्मत आँट्ने यो पुरानो टिम, विशेष गरी कामरेड विमल पोखरेलको नेतृत्वको टिमलाई म सल्युट गर्न चाहन्छु। बिर्तामोड अप्ठ्यारो थियो, तर राजनीति अप्ठ्यारोमै गर्ने हो, सजिलोमा त सबैले गर्छ। एमाले सङ्घीयता स्वीकार्यो, अशोक राई घुमाइदियो। काङ्ग्रेसले सङ्घीयता स्वीकार्यो, महन्त ठाकुर तमलोपा बनाइदियो, विजय गच्छेदार फोरम बनाइदियो। इतिहास साँची छैन। त्यस कारणले राष्ट्रिय पार्टी टुक्राउने सङ्घीयता चाहिँदैन। युरोपमा कनेक्टेड एउटा राईले सोझो राईले थक्छ भने त्यो खालको सङ्घीयता पनि चाहिँदैन। मलाई वर्गविहीन समाजवाद चाहिन्छ। त्यो नेकपा मसल राष्ट्रिय जनमोर्चा वा यो अखिल छैटौँबाट मात्रै सम्भव छ। विद्यार्थी साथीहरू, त्यतातिर तपाईँहरूको दिशानिर्देश होस्। र म यहाँहरूले खुसीको खबर सुनाउँदैछु। अब 15 सेकेन्ड बोनस मागेँ, सुन्नुहोस्। अब 15 सेकेन्डमा मैले के भन्नुपर्छ भने 13औँ राष्ट्रिय एउटा ऐतिहासिक मिटिङ बुटोलमा भर्खर बस्यो अखिल नेपाल जनजाति सम्मेलनको। खप्परमा त लेखेर आएको, यसपालि यो छैटौँको 21औँ सम्मेलन बिर्तामोडमा भयो। अब खुसीको कुरा, पूर्वका साथीहरू पश्चिमका साथीहरू सन्देश लानुहोस्। अखिल नेपाल जनजाति सम्मेलनको ऐतिहासिक चौथो सम्मेलन यहीँ परतिर 80 किलोमिटर परतिर, 80 किलोमिटर परतिर इटारीको सुनसरीमा माघको 11, 12, 13 चुले निम्तो सबै त्यहाँ सम्पन्न गर्दैछौँ। यति भन्दै मैले धेरै भनिराख्नु पर्दैन। अब 7.5 सेकेन्ड बोनस मागे। अब 7.5 सेकेन्ड बोनसमा, 7.5 सेकेन्ड बोनसमा कामरेडहरू उहिले उहिले भनिन्थ्यो कुखुरी कहाँ बासी भात खा, खोइ बासी भात कसले खायो, बिरालोले खायो, के के भयो। सङ्घीयता त्यस्तै भएको छ। अन्त्यमा के भयो अरे, खोइ खोला सुक्यौ पो अरे। हो, सङ्घीयता भनेको त्यही हो। हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि छैन। यति भन्दै अखिल नेपाल जनजाति सम्मेलनलाई दुई शब्दमा राख्ने मौका दिनुभयो। बुटोलबाट मलाई पनि प्रतिनिधि साथीहरूले तपाईँ त्यो उपस्थित भइदिनुहोस् है भन्नुभएकोले म पनि कुदेर आएँ। र भोलि बिहान मैले अब अखिल छैटौँको 22औँ सम्मेलन गरिरहँदा यस्तो शिक्षा नीति बनोस् मुलुकमा, प्राविधिक शिक्षा होस्, सिएल बिएल +2 गरेर आज खाडीमा जान नपरोस्, त्यतातिर दिशानिर्देश गर्ने खालको एउटा शिक्षा नीति बनाउने यहाँहरूको टिम बनोस्, 77 जिल्ला समिति होस्। धेरै धेरै शुभकामना भन्दै अखिल नेपाल जनजाति सम्मेलनलाई बोल्न दिएकोमा, यहाँ निमन्त्रण गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद। सेवा सेमुन्ना, जय राष्ट्र।